चुनावका लागि विश्वासको वातावरण बनाउने काममा लागिरहेको प्रधानमन्त्रीको भनाई। सरकार चुनावप्रति दृढ रहेको नागरिक समाजको विश्वास। नहुने चुनावको पैरवी नगर्ने एमाले महासचिव पोखरेलको भनाई। सरकारले चुनावको वातावरण नबनाएको जिकिर। सेवाग्राहीको गुनासो समाधान गरी प्रभावकारी सेवा दिन वीर अस्पताललाई स्वास्थ्य मन्त्री शर्माको निर्देशन। अस्पताललाई सरकारले हरसम्भव सहयोग गर्ने प्रतिबद्धता। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना मानवता विरोधी अपराधमा दोषी ठहर, मृत्युदण्डको फैसला सुनाइयो। र AFC under 16 Asian cup छनौट खेल्ने राष्ट्रिय फुटबल टिमको विदाई। नेपालले आफ्नो पहिलो खेल नोभेम्बर 22 तारिकमा सिरियासँग खेल्ने। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले तोकिएको समयमा निर्वाचन गर्न विभिन्न दलहरूसँग छलफल गर्दै विश्वासको वातावरण बनाउने काम गरिरहेको बताउनु भएको छ। सोमबार सिंहदरबारमा नागरिक समाजका अगुवाहरूसँग छलफल गर्दै प्रधानमन्त्री कार्कीले विभिन्न दलहरूसँग छलफल गर्दै विश्वासको वातावरण बनाउने काम गरिरहेको बताउनु भएको हो। नागरिक समाजले आफ्नो प्रभाव प्रयोग गरी सबै दलहरूलाई प्रक्रियामा फर्काउन सहयोगका निम्ति उहाँले अपील गर्नुभयो। त्यस्तै उहाँले फागुन 21 को निर्वाचन केवल वर्तमान सरकारको राजनीतिक निर्णय वा इच्छा नभई संवैधानिक रिक्तता टार्नका लागि अपरिहार्य राष्ट्रिय दायित्व रहेको जिकिर गर्नुभयो। उहाँले निर्वाचनको वैधानिक आधार स्थापित गर्न र लोकतन्त्रलाई सही मार्गमा फर्काउन दृढतापूर्वक सरकारको साथमा उभिन अनुरोध समेत गर्नुभयो। उहाँले निर्वाचनलाई कम खर्चिलो र मितव्ययी बनाउन, विगतको भद्दा र अनावश्यक कर्मचारी भर्ना सम्बन्धी बदनामी रोक्न कडाइका साथ निगरानी गरिने जानकारी गराउनु भएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। छलफलका क्रममा नागरिक समाजका अगुवाहरूले निर्वाचनका साथै सुशासनलाई समेत केन्द्रमा राखेर अघि बढ्न सुझाव दिनुभएको खरेलले बताउनुभयो।
र चुनावको सन्दर्भमा के कति प्रगति भयो, कस्ता खालका कामहरू भइरहेछन्, यो विषयमा सुशासन भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा के कस्तो कामहरू सरकारले अहिले गरिरहेको छ भन्ने कुराहरू चाहिँ नि आफ्नो सरकारको तयारी र सरकारले गरिरहेको कामको सन्दर्भमा पनि अधिकारकर्मी अनि नागरिक समाजका प्रबुद्ध व्यक्तिहरूसँग त्यो सेयरिङ गर्ने काम गर्नुभयो। र नागरिक समाजको तर्फबाट पनि अहिले सरकारले गरिरहेका धेरै कामहरूको उहाँहरूले चाहिँ एप्रिसिएट गर्नुभएको छ, प्रशंसा गर्नुभएको छ, राम्रो भन्नुभएको छ र कतिपय सरकारले गर्नुपर्ने कामहरूको सन्दर्भमा यी यी कुराहरू चाहिँ यसरी प्राथमिकतामा राखेर सरकार अगाडि बढोस् है भन्ने कुराहरू आएको छ।
उहाँले बुधबार निर्वाचन आयोगमा दर्ता भएका नयाँ तथा पुराना दलसँग निर्वाचन केन्द्रित छलफल गर्ने तयारी भएको बताउनुभयो। छलफलमा सहभागी नागरिक अगुवा खगेन्द्र सङ्ग्रौलाले प्रधानमन्त्रीले कुनै पनि अवस्थामा तोकिएको समयमा नै निर्वाचन गराउनेमा प्रतिबद्ध देखिएको बताउनुभयो।
तिनका परिवारहरू, जेनजी समूहदेखि लिएर समाजका विभिन्न पक्षहरूसँग हामीले संवाद गरिरहेको छौँ र राजनीतिक दलहरूसँग पनि अलिकति व्यापक रूपमा चाहिँ हामीले संवाद गरिरहेको छौँ भनेर उहाँले भन्नुभयो। हामीमध्ये धेरैको जोड चाहिँ केमा रह्यो भने चुनाव लड्ने राजनीतिक दलहरूले हो। राजनीतिक दलहरूको सहभागिता नभइकन, सहमति नभइकन चुनाव हुँदैन। त्यसैले प्रधानमन्त्रीले खास गरिकन राजनीतिक दलहरूसँग निरन्तर सघन संवाद गर्ने विषयमा, केही असमझदारी भएमा असमझदारी हटाउने विषयमा, केही तितोपना भएदेखि त्यसलाई सफा गर्ने विषयमा धेरै प्रयत्न गर्नुपर्छ भनेर हामीले आग्रह गऱ्यौँ। हाम्रो आग्रहलाई उहाँले स्वीकार गर्नुभयो जस्तो लागेको छ।
प्रधानमन्त्रीसँगको छलफलपछि आफूहरूलाई निर्वाचन गर्न सरकार तत्पर रहेको आभास भएको उहाँले बताउनुभयो। छलफलमा इन्द्र अधिकारी, सुबोध राज प्याकुरेल, जेबी विश्वकर्मा, केदार भक्त माथेमा, स्टेला तामाङ, विद्याधर मल्लिक, विजयकान्त कर्ण, गेजा शर्मा लगायतको उपस्थिति रहेको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नहुने चुनावको पैरवी गरेर एमाले समय खेर नफाल्ने बताउनु भएको छ।
प्रेस चौतारी रूपन्देहीले सोमबार बुटवलमा आयोजना गरेको अन्तर्क्रियामा महासचिव पोखरेलले एमाले चुनावबाट भाग्ने पार्टी नभएको तर नहुने चुनावको पैरवी गरेर एमाले समय खेर नफाल्ने बताउनु भएको हो। उहाँले वर्तमान सरकारको क्रियाकलाप चुनावप्रति केन्द्रित नरहेको आरोप समेत लगाउनुभयो। निर्वाचन आयोगले मात्रै चुनावको कुरा गरेर चुनाव नहुने भन्दै महासचिव पोखरेलले सरकार पनि गम्भीर हुनुपर्ने धारणा राख्नुभयो। अन्य राजनैतिक दलहरूले पनि जेनजी पुस्ता रिसाउलान् भनेर चुनाव चुनाव भनिरहेको उहाँको भनाइ छ। उहाँले नेपाल प्रहरीको मनोबल उच्च नबनाएसम्म चुनावको वातावरण बन्न नसक्ने जिकिर गर्नुभयो। पोखरेलले प्रतिनिधि सभाको पुनर्स्थापनाको एजेन्डा सहित एमाले अहिले जनतामाझ गइरहेको जिकिर गर्नुभयो।
वास्तवमा हामीले अगाडि सारेको एजेन्डाले नै मुलुकलाई चुनावतर्फ लैजान्छ। के अर्थमा भन्दाखेरि यो सरकार चुनाव गर्न खोजिरहेको छैन, चुनाव गर्नका लागि बाध्य पार्नका लागि जनतालाई परिचालित गर्नुपर्दछ, जनदबाब सिर्जना गर्नुपर्दछ। जनदबाबका कारणले बाध्य भयो भने बेग्लै विषय हो, तर यो सरकार चुनावका लागि होइन। किनकि हामीभन्दा पहिले कलर रेभोल्युसन भएको बङ्गलादेशमा अहिले चुनाव भएको छैन। यो त तपाईँ हामी सबैले देखाएको छौँ त। त्यसले पनि 6 महिनामा चुनाव गर्ने भनेर जिम्मा लिएको हो, र अहिलेसम्म चुनावको बाटोमा बङ्गलादेश अगाडि बढेको देखिन्छ र देखिँदैन। त्यसमाथि हाम्रो मुलुकको अवस्था के छ भन्दाखेरि चुनावका लागि सबभन्दा महत्त्वपूर्ण शक्ति भनेको नेपाल प्रहरी हो, जसका हतियारहरू खोसिएका छन्, गोलीगट्टा खोसिएका छन् र अपराधीहरू अहिले समाजमा जेलबाट भागेर चाहिँ घुलमिल भएर बसेका छन्। दिनदिनै उनीहरू कुनै न कुनै प्रकारका घटनाहरू घटाइराखेका छन्। समाजमा एक प्रकारको असुरक्षा भय र त्रासको वातावरण विद्यमान छ। जबसम्म हामी नेपाल प्रहरीको मनोबल उच्च बनाउन सक्दैनौँ तबसम्म चुनावको वातावरण बन्न सक्दैन।
त्यस्तै महासचिव पोखरेलले बाह्य शक्ति नेपालको राजनीतिमा आफ्ना सत्ता आकांक्षा पूरा नभएर कुण्ठित बन्न पुगेका राजनीतिक दलहरू वैकल्पिक शक्ति निर्माण गर्ने नाममा अराजकता मच्चाइरहेकाहरूले जेनजी आन्दोलनलाई ध्वंसात्मक बनाउने काम गरेको आरोप लगाउनुभयो। जेनजी आन्दोलनमा षड्यन्त्र गर्नेहरूको पहिचान गरी दोषीलाई कारबाही गर्नुपर्ने उहाँको भनाइ छ। नेकपा एमालेका स्थायी कमिटी सदस्य खगराज अधिकारीले वर्तमान सरकारले चुनाव गराउने विषयमा विश्वास गर्ने कुनै आधार नभएको बताउनु भएको छ। जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अधिकारीले संविधानको उल्लङ्घन गर्दै बनेको वर्तमान सरकारले चुनाव गराउन नसक्ने समेत बताउनुभयो। जेनजी आन्दोलनको क्रममा अपराधीहरू जेलबाट फरार भएको र हतियार लुटिएको अवस्थामा मुलुकमा अहिले पनि भएको वातावरण रहेको धारणा राख्नुभयो। सरकारले मुलुकमा भयरहित वातावरणको सिर्जना गर्न नसकेकोले चुनाव हुने सम्भावना नरहेको उहाँको भनाइ छ। अधिकारीले प्रतिनिधि सभा पुनर्स्थापना गरेर संविधान संशोधन गरी प्रतिनिधि सभामा प्रतिनिधित्व नगरेको व्यक्ति पनि छोटो समयका लागि प्रधानमन्त्री बन्न सक्ने प्रावधान ल्याएर निष्पक्ष सरकार निर्माण गर्नुपर्ने बताउनुभयो।
जुन असंवैधानिक रूपले सरकार बन्यो हाम्रो संविधान विपरीत र एउटा सर्वोच्च अदालतको प्रधान न्यायाधीश या न्यायाधीशहरू मानव अधिकार आयोग बाहेक अरू कुनै पनि ठाउँमा उनीहरूले जिम्मेवारी पाउने कुनै पनि प्रावधान छैन। प्रावधानको ठाडै बलमिच्याङका साथ बनेको सरकारले केही समय भए पनि आफ्नो लम्ब्याउनका निम्ति यो निर्वाचनका कार्यक्रमहरू तय गरेको र घोषणा गरेको देखिन्छ, तर यसको तयारी केही पनि देखिँदैन। किन तयारी देखिँदैन भने अपराधीहरू जेलबाट फरार छन्, कुनै राजनीतिक दलको नेतृत्वमा यो फरारहरू, यो अभियुक्तहरू बाहिर फरार बनाइयो र हतियारहरू लुटिएका छन्, पोसाकहरू र लजिस्टिक सपोर्ट सामग्रीहरू पनि लुटिएका छन् र कुनै पनि मतदान केन्द्रमा सेल्फ लोडिङ राइफल SLR समेत प्रयोग गरेर प्रहरीकै पोसाकमा गोला बारुद हुने सम्भावना छँदैछ, हत्या हिंसा हुने सम्भावना छँदैछ। त्यसलाई शान्ति सुरक्षा अमन चयन र भयरहित वातावरण बनाउनु पर्ने सरकारको पहिलो कर्तव्य हो।
प्रतिनिधि सभा पुनर्स्थापना भए तत्कालका लागि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नबन्ने ग्यारेन्टी दिन एमाले तयार रहेको उहाँको भनाइ छ। पार्टी बलियो बनाउन अझै केपी ओलीकै नेतृत्व आवश्यक रहेको बताउँदै अधिकारीले आउने महाधिवेशनबाट केपी ओली सर्वसम्मत अध्यक्ष बन्ने दावी गर्नुभयो। अधिकारीले संघीयतालाई बलियो बनाउन मधेस प्रदेशमा देखिएका समस्या अन्त्य गर्दै दलहरू एकताबद्ध हुनुपर्ने सुझाव दिनुभयो।
प्रतिनिधि सभा निर्वाचनका लागि सरकार र निर्वाचन आयोग तयारीमा जुटिसकेका छन्। जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गठित सरकारको मुख्य म्यान्डेट नै प्रतिनिधि सभाको निर्वाचन गराउने हो। तर कतिपय राजनैतिक दलहरूले सरकारले निर्वाचनको वातावरण बनाउन नसकेको बताइरहेका छन्। नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको मागसहित अदालत जाने भएको छ। यता नेपाली काङ्ग्रेसमा भने संसद पुनर्स्थापनाका लागि अदालत जाने नजाने विषयमा विभाजित देखिन्छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, समयमै निर्वाचन हुने कुरामा कतिको आशावादी हुनुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
लोकतन्त्रको सुमधुर पक्ष भनेको निर्वाचन नै हो। निर्वाचनबाट आफ्ना जनप्रतिनिधिहरू छान्न पनि पाउनुपर्छ र छानिन्छन् पनि। र यसको आशावादी हुनलाई प्रमुख दलहरू जति पनि राजनीतिक दलहरू हुनुहुन्छ पुराना या नयाँ, उहाँहरूलाई विश्वासको वातावरण अझै बनिसकेको छैन। विश्वासको वातावरण बनाएर सबै दलसँग समन्वय गरेर निर्वाचन यथासमयमा गराउनुपर्छ। यदि सम्भव यथासमयमा भएन भने त्यसमा अरू 3 महिना पनि थप गर्न सकिन्छ। र तर पहिलो कुरो राजनीतिक एजेन्डामै राजनीतिसँग सहकार्य गरेर यसको समन्वय खोज्नुपर्छ जस्तो लाग्छ मलाई।
ओली सरकार ढल्यो अथवा आन्दोलनकारीहरूको जुन डिमान्ड थियो यही संविधानभित्र रह अथवा यही निर्वाचन स्ट्रक्चरभित्र रहेर त्यो पुरा हुँदैन, किनभने उनीहरूको चाहिँ डिमान्ड कार्यकारी प्रधानमन्त्री हो र यो निर्वाचनले कार्यकारी प्रधानमन्त्री दिँदैन।
यो निर्वाचन तपाईँको समयमा हुन सक्दैन। सुरक्षाकर्मीहरू पनि गर्न सकेका छैन, राजनीतिक दलहरूमा पनि यिनीहरूले भन्न सकेको छैन। यसले गर्दाखेरि यो निर्वाचन चाहिँ तपाईँको यो संसद विघटन गर्नेलाई चाहिँ तपाईँको विधि पुगेको छैन। तपाईँको पाता फर्काएर केपी ओलीलाई चाहिँ लाएर तपाईँको चाहिँ मध्यावधि गरे हुन्छ। यो न मध्यावधि न सम्पूर्ण विघटन छ। यसले गर्दाखेरि यो हुन सक्ने समयमा यो हुन सक्ने सम्भावना छैन।
यो सरकारले अझ आफ्नो आयु लम्ब्याउँछ जस्तो लाग्छ मलाई चाहिँ है, किनभने अहिलेसम्म केही पनि सुरुवात गरेका छैन। मुख्य कुरो भ्रष्टाचारतर्फ केही पनि काम गरेका देखिएन होइन। निर्वाचनको लागि पनि अब निर्वाचनमा जे जति गर्नुपर्ने कुराहरू हो नि, तयारी हो नि, पार्टीदेखि लिएर सबै तयारी जुन हुन्छ नि त्यो केही पनि गरेको देखिएन कि अहिले। तपाईँको जनताहरूको पनि उत्सुकता छैन। अनि नेताहरू के भन्छन् भने हाम्रो सुरक्षा छैन, हामी कसरी जान्छौँ भनिरहेको छ। आज मात्रै देखिराख्नु भएको छ त सरोज यादवको घर जलाइरहेको देखेँ होइन। यो के हो भन्दाखेरि जलाउने सिस्टम अब सुरु भएपछि त अब यो के हो, यो जबसम्म जलाउने सिस्टम रोक्दैन नि तबसम्म मान्छेहरू चाहिँ सुरक्षित देखिएनन् कि।
वर्तमान सरकार गठन विरुद्ध शीर्ष राजनीतिक दलहरू संसद पुनर्स्थापनाको खेलमा जुटेका छन्। नेकपा एमाले संसद पुनर्स्थापनाको विषयलाई संस्थागत निर्णय नै गरिसकेको छ भने नेपाली काङ्ग्रेसभित्र पनि दबाब सिर्जना गर्ने प्रयास भइरहेको छ। काङ्ग्रेसभित्र भने पुनर्स्थापनाको विषयमा दुई धार देखिएको छ। एमाले भने संसद पुनर्स्थापनाको पक्षमा काङ्ग्रेसको संस्थागत निर्णयको पर्खाइमा छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमालेका नेताहरू प्रतिनिधि सभा पुनर्स्थापनाको खेलमा जुटेका छन्। वर्तमान सरकार निर्वाचनको तयारीमा जुटिरहँदा सरकार गठन असंवैधानिक रहेको बताउँदै शीर्ष राजनैतिक दलहरू संसद पुनर्स्थापनाको दौडमा लागेका छन्। नेकपा एमाले संसद पुनर्स्थापनाको मुद्दालाई संस्थागत निर्णय नै गरिसकेको छ भने नेपाली काङ्ग्रेसभित्र पनि दबाव सिर्जना गर्ने प्रयास भइरहेको छ। एमालेको सिंगो केन्द्रीय कमिटिले संसद पुनर्स्थापनाको पक्षमा भए पनि काङ्ग्रेस अलमलमा देखिएको छ। काङ्ग्रेसको संस्थापन पक्षका नेता र सांसदहरू संसद पुनर्स्थापनाको पक्षमा खुलेका छन्। उनीहरू हस्ताक्षर अभियानमा समेत जुटेका छन्। काङ्ग्रेस नेताहरूको अनुसार हस्ताक्षर गर्ने सांसदहरूको संख्या 45 रहेको बताइएको छ। ती सांसदको नाम र संख्या एमालेलाई पनि जानकारी गराइएको छ। संसद पुनर्स्थापनाको विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग निरन्तर छलफल पनि गरिरहेका छन्। नेकपा एमाले प्रतिनिधि सभा विघटन विरुद्ध अदालत जाने तयारीमा छ। मंगलबार बस्ने विघटित नेकपा एमाले संसदीय दलको बैठकले अदालत जाने विषयमा निर्णय गर्ने एमाले नेता महेश बर्तौलाले बताएका छन्। संसद विघटन सिंगै देशले अस्वीकार गरेको एमालेको दावी छ।
उहाँहरूका मागहरूलाई एकदम न्यायोचित मागहरूको सम्बोधन गर्ने, संसदको पुनर्स्थापना गर्ने र संविधानको संशोधन गर्ने र प्रतिनिधि सभामा सदस्य नभएको व्यक्ति पनि केही छोटो समयको लागि ऊ चाहिँ नि प्रधानमन्त्री हुन सक्ने भन्ने प्रावधान राख्ने र अरू कसैलाई त्यस्तो ग्यारेन्टी चाहिएको हो भने हाम्रो पार्टीको अध्यक्ष अब संसद पुनर्स्थापना भएर प्रधानमन्त्री नहुने कुराको पनि ग्यारेन्टी हामी गर्छौँ र एउटा जेनजी पुस्ता समेत र अरू सबै पक्ष रहेर एउटा निर्वाचनको सरकार बनाउने जो एउटा निष्पक्ष सरकार हो। शान्ति सुरक्षा अमन चयन र भयरहित वातावरण बनाउनु पर्ने सरकारको पहिलो कर्तव्य हो। त्यो काम उसले गरेकै छैन, पूर्वाधार बनाएकै छैन। राजनीतिक दलका नेताहरूसँग भेट्नै मन लाग्दैन भन्ने प्रधानमन्त्रीले चुनाव गराउन खोजेको भन्ने तपाईँलाई लाग्छ र? त्यसैले चुनाव गराउन खोजेकै कुनै आधारै देखिएको छैन र चुनाव हुन्छ भन्ने कुरामा जनतालाई, आम जनतालाई विश्वास पनि छैन।
यता कांग्रेसभित्र भने पुनर्स्थापनाको पक्ष विपक्षमा नेताहरू विभाजित छन्। खास गरी महामन्त्री गगन थापा पक्ष पुनर्स्थापनामा जान नहुने पक्षमा उभिएका छन् भने सभापति शेरबहादुर देउवा पक्ष दोधारमा छन्। नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले विघटन विरुद्ध अदालत जाने कि नजाने भन्ने निर्णयका लागि पार्टीले हस्ताक्षर संकलन गरेको बताए। उनले सांसदहरूको हस्ताक्षरबारे केन्द्रीय समितिमा जानकारी गराइसकेको समेत जनाए। संसद पुनर्स्थापनाको मुद्दामा कांग्रेस एमाले एक ठाउँमा रहोस् भन्ने एमालेको चाहना छ। नेकपा एमालेको असोज अन्तिम साता बसेको केन्द्रीय समिति बैठकले संसद विघटन असंवैधानिक भन्दै पुनर्स्थापनाका लागि सडक संघर्षको घोषणा गरेको थियो। त्यस अन्तर्गत एमाले ओडा पालिका हुँदै जिल्ला स्तरीय प्रदर्शन र भेला गरिसकेको छ। मंसिर 6 गते एमाले उपत्यका लक्षित कार्यक्रम गर्दैछ। विघटित प्रतिनिधि सभामा कांग्रेसको 88 र एमालेबाट 78 जना सांसद छन्। पुनर्स्थापनाको पक्षमा कांग्रेसले निर्णय गरेमा दुवै दलका सांसदको हस्ताक्षरसहित सबै सांसद अदालत उपस्थित हुने, सभामुख मार्फत पठाउने वा प्रमुख सचेतक मार्फत जाने भन्ने विकल्पमा छलफल भइरहेको एमाले नेताहरूको भनाइ छ। यसअघि नै संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा 16वटा रिट निवेदन परिसकेका छन्। विघटन विरुद्ध दर्ता भएको रिटमाथि फैसला गर्न गठन भएको संवैधानिक इजलासले कार्तिक 12 गते प्रारम्भिक सुनवाई गर्दै विपक्षीका नाममा कारण देखाउ आदेश जारी गरेको थियो। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार ढलेको थियो। त्यसपछि भदौ 27 गते राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गर्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्रीका रूपमा नियुक्त गरेका थिए। फागुन 21मा चुनाव गराउनु पर्ने म्यान्डेट पाएको यो सरकार चुनावी तयारीमा जुटेको छ। निर्वाचन आयोगले अहिले दल दर्ताको काम गरिरहेको छ। यस्तोमा राजनैतिक दलहरू भने सुशीला कार्की नेतृत्वको सरकार ढलाएर पुरानै संसद बिउत्याउने खेलमा छन्।
करिब एक महिनादेखि काङ्ग्रेसभित्र महाधिवेशनको रस्साकस्सी चलिरहेको छ। चुनाव अघि वा पछि विशेष वा नियमित महाधिवेशन भन्ने किचलो अहिले काङ्ग्रेसभित्र देखिएको छ। काङ्ग्रेसको संस्थापन पक्ष चुनाव अघि महाधिवेशन गर्न नहुने पक्षमा छ भने संस्थापन इतर समूह महाधिवेशन गरेर नयाँ नेतृत्वसँगै चुनावमा जानुपर्ने पक्षमा छ। काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा मिलेर अघि सारेको नियमित अथवा विशेष महाधिवेशनको मुद्दा किनारा लागेको छैन। महाधिवेशनको विषयलाई नजरअन्दाज गरिए राजीनामा दिने मोडमा महामन्त्री देखिएका छन्। यसले नेपाली राजनीतिमा नयाँ तरङ्ग सिर्जना गरेको छ। एक रिपोर्ट।
नेपाली कांग्रेसको संस्थापन पक्ष चुनाव अघि नियमित वा विशेष कुनै पनि प्रकारको महाधिवेशन गर्न नहुने र चुनावमा केन्द्रित हुनुपर्ने पक्षमा छ। उसले आवश्यक पर्दा केन्द्रीय समिति बैठकमा मतदान गराएर बहुमतका आधारमा चुनाव पछिको महाधिवेशन कार्यतालिका घोषणा गर्ने गृह कार्य गरिरहेको छ। सिंगापुरबाट उपचार गरेर फर्केका सभापति शेरबहादुर देउवा निकासका लागि प्रयत्नरत रहेका छन्। यद्यपि निकास निस्कन सकेको छैन। महामन्त्री गगन थापा राजनैतिक करियरको सर्वाधिक दबावमा देखिन्छन्। उनी निर्णायक राजनैतिक मोडमा उभिएका छन्। जेनजी आन्दोलनपछि उनले अर्का महामन्त्री विश्वप्रकाश शर्मासँग मिलेर अघि सारेको नियमित अथवा विशेष महाधिवेशनको मुद्दा किनारा लागेको छैन। सभापति शेरबहादुर देउवा शनिबार राति सिंगापुरबाट उपचार गरेर स्वदेश फर्किएपछि पार्टीको 15औं महाधिवेशनको बारेमा छलफलमा व्यस्त छन्। विशेष गरी संस्थापन समूहका नेताहरूसँग छलफलमा व्यस्त रहेका देउवाले पार्टीका अन्य नेताहरूसँग समेत छलफल गरेका छन्। उनले संस्थापन इतर समूहका नेता शेखर कोइरालासँग पनि छलफल गरेका छन्। त्यस्तै महामन्त्री विश्वप्रकाश शर्माले पनि देउवासँग भेट गरेका छन्। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले शनिबार नै पार्टी र देशको वस्तुस्थिति बारेमा ब्रिफिङ गरेका थिए। जवाफमा देउवाले सबैलाई मिलाएर लैजान निर्देशन दिएका थिए। त्यस्तै संस्थापन समूहका नेताहरूलाई समझदारीमै महाधिवेशनको मिति तोक्न देउवाको निर्देशन छ। मंसिरभित्र सदस्यता नवीकरण सकेर पुसको दोस्रो हप्तादेखि अधिवेशन सुरु गर्न सकिने बुझाइमा देउवा छन्। पार्टी निर्वाचनबाट भाग्न नमिल्ने भन्दै महाधिवेशनको मिति विवाद गर्न नहुने देउवालाई अन्य नेताहरूले समेत भन्दै आएका छन्। कांग्रेसका 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गरेर गत 29 असोजमा कार्यवाहक सभापति खड्कालाई हस्ताक्षर सहितको पत्र बुझाएका थिए। पार्टीको विधानमा 40% महाधिवेशन प्रतिनिधिले विशेष कारण खुलाई विशेष महाधिवेशन माग गर्न सक्ने व्यवस्था छ। महाधिवेशनका विषय किनारा नलागिरहेको अवस्थामा सभापति देउवाले महामन्त्री विश्वप्रकाश शर्मालाई समेत बोलाएर कुराकानी गरेका थिए। शर्माले विशेष महाधिवेशनको विषयलाई नजरअन्दाज गरी राजीनामा दिने सुनाएको कांग्रेस वृत्तमा चर्चा छ। विधानभन्दा बाहिर गएर पार्टीले निर्णय लिने हो भने त्यस्तो अवस्थामा आफू महामन्त्री पदमा नरहने कुरा शर्माले देउवालाई सुनाएका छन्। विधानभन्दा बाहिर गए आफू पनि पदमा नरहने मुडमा छन्। अर्का महामन्त्री गगन थापा समेत छन्। थापा निकट नेताहरूका अनुसार उनी नियमित महाधिवेशनको निर्णय र तालिकाबाट केन्द्रीय समिति बैठकले निष्कर्ष ननिकाले विशेष महाधिवेशनको पक्षमा छन्। परिपक्व निर्णय गर्ने भन्दै कार्यवाहक सभापति पूर्णबहादुर खड्काले समय लिइरहेका छन्। कांग्रेसमा पूर्व पदाधिकारीहरू प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्णप्रसाद सेटौला, गोपालमान श्रेष्ठ, शशाङ्क कोइराला र प्रकाश शरण महत प्रवक्ता चुनाव अघि कुनै हालतमा कांग्रेसको महाधिवेशन गर्न सकिँदैन भन्ने पक्षमा छन्। कांग्रेसमा महाधिवेशनलाई लिएर थरीथरी धारणा नेताहरूका छन्। देउवापछि कांग्रेसको नेतृत्व मात्र होइन, आगामी निर्वाचनमा टिकट वितरण समेतलाई ध्यानमा राखेर नेताहरूका धारणा सार्वजनिक हुने गरेका छन्। कांग्रेसले कस्तो निर्णय गरेर अघि बढ्ला भन्ने आम चासो देखिएको समयमा कांग्रेसले भने लामो समयसम्म महाधिवेशनका सन्दर्भमा कुनै निर्णय लिन सकेको छैन।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सेवाग्राहीको गुनासो समाधान गरी प्रभावकारी सेवा दिन वीर अस्पताललाई स्वास्थ्य मन्त्री शर्माको निर्देशन। अस्पताललाई सरकारले हरसम्भव सहयोग गर्ने प्रतिबद्धता। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना मानवता विरोधी अपराधमा दोषी ठहर, मृत्युदण्डको फैसला सुनाइयो। र AFC under 17 Asian cup छनौट खेल्ने राष्ट्रिय फुटबल टिमको विदाई। नेपालले आफ्नो पहिलो खेल नोभेम्बर 22 तारिकमा सिरियासँग खेल्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। वैकल्पिक राजनीतिको दावी गर्दै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र नेताहरूको पलायन तीव्र बन्दै गएपछि संगठन नै सङ्कटमा परेको छ। पहिलो महाधिवेशन नहुँदै संस्थापकदेखि प्रभावशाली नेतासम्म एकपछि अर्को गरी बाहिरिरहँदा सभापति रवि लामिछानेको नेतृत्व, पार्टीको तदर्थ संरचना र निर्णय प्रक्रिया पुनः चर्चामा छन्। सोमना श्रेष्ठदेखि सन्तोष परियारसम्मका प्रमुख पात्र पार्टी छाड्दै गर्दा रासोपाभित्र वैचारिक बहसभन्दा अविश्वास र असन्तुष्टि हाबी भएको संकेत मिलिरहेको छ। वैकल्पिक धारा बनाउने दावी गरेको रासोपा अहिले आफ्नै आन्तरिक सङ्कटसँग जुझ्दै टुटफुटको मोडतर्फ बढिरहेको देखिन्छ। एकराज बास्तोलाको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र पछिल्ला दिनहरूमा तीव्र गतिमा बढिरहेको नेताहरूको पलायनले पार्टीको भविष्य र विश्वसनीयताबारे गम्भीर प्रश्न उठाएको छ। वैकल्पिक राजनीतिको मुख्य केन्द्र बन्ने उद्देश्यसहित 2079 असार 7 गते गठन भएको रासोपा अहिले पहिलो महाधिवेशन नहुँदै अस्थिरता, अविश्वास र नेतृत्व विवादमा जाकिएको देखिन्छ। पार्टी स्थापना भएदेखि सक्रिय भूमिका खेल्ने धेरै संस्थापक र प्रभावशाली नेताहरू पार्टी छोडेर अलग्गिन थालेपछि रासोपाभित्र संरचनागत कमजोरी, निर्णय प्रक्रियामा अस्पष्टता र नेतृत्वप्रतिको असन्तुष्टि स्पष्ट रूपमा सतहमा निस्किएको छ। सबैभन्दा ठूलो बहस सुमना श्रेष्ठको प्रस्थानसँगै सुरु भयो। सभापति रवि लामिछाने पूर्वपक्षका लागि थुनामा रहेका बेला पनि पार्टी आफैले चलाउन खोजेको आरोप लगाउँदै उनले संगठनमा संवादको अभाव देखिन्। सुमनाले नेतृत्वको स्टेप ब्याक गर्नुपर्ने, पार्टीलाई बदलिँदो राजनैतिक चेतनासँग जोडेर लैजानुपर्ने र नयाँ तथा पुराना सबैलाई समेट्ने संरचना बनाउनु पर्ने जस्ता मागहरू राखिन्। तर ती माग सुन्ने वातावरण नभएको भन्दै उनी क्रमशः एक्लिँदै गइन्। अन्ततः जेनजी आन्दोलनपछि आफूलाई पार्टीभित्र सधैँ गलतसँग तुलना गरिएको, मिडियामा पनि योजनाबद्ध रूपमा त्रुटिपूर्ण रूपमा प्रस्तुत गरिएको बताउँदै उनले रासोपा त्यागिन्। उनको राजीनामासँगै डाक्टर प्रभात अधिकारी र हरि भट्ट जस्ता नेताहरूले पनि संगठन छाडे। यो क्रम रोकिएन। प्रतिनिधि सभाका प्रमुख सचेतक रहेका सन्तोष परियार पनि कार्तिक 28मा पार्टी छोडेर बाहिरिए। उनी संगठनमा उदयमान नेताका रूपमा हेरिन्थे, तर महाधिवेशन नगरी पार्टी चलाउने शैली, आन्तरिक बहसलाई थाम्ने अभ्यास नहुँदा र निर्णयमा पारदर्शिता नदेखिँदा उनी असन्तुष्ट हुँदै गए। महाधिवेशन तीन तीन पटक सारिँदै आएको छ। फागुन 7, 8 र 9 मा गर्ने भनिएको महाधिवेशन सरकारले फागुन 21मा निर्वाचन घोषणा गरेपछि फेरि स्थगित भएको हो। अब चुनावपछि 6 महिनाभित्र गर्ने तयारी गरिएको छ। यसले पार्टीभित्र दीर्घकालीन नेतृत्व संरचना कहिले बनिन्छ भन्ने अनिश्चितता झन बढाएको छ। यसबीच पार्टीका संस्थापक सदस्यहरू पनि क्रमशः बाहिरिँदै गएका छन्। गीता रेग्मी, महेश्वर घिमिरे, डाक्टर अतेन्द्र दाहाल, डाक्टर भरतमणि देवकोटा लगायतका नेताहरू अलगिनुले संगठन कमजोर हुँदा गएको संकेत दिएको छ। कोही वैचारिक मतभेदका कारण, कोही कामको व्यस्तताको कारण, कोही आन्तरिक विवादका कारण पार्टी छोडे। कोशी प्रदेश सभापति राजेश तिमिल्सिना पनि पार्टीले कारवाही गरेका पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई जिम्मेवारीमा फर्काउनु पर्ने भन्दै वक्तव्य निकालेर अलगिए। रासोपाभित्र विवाद केवल संरचना वा महाधिवेशनमा सीमित रहेन। केही समय पहिले घरबहाल विवाद, अनुशासन आयोगका प्रमुखबाट राजीनामा, असन्तुष्ट नेताहरूबीचको आपसी आरोप प्रत्यारोप समेत बाहिर आए। यति मात्र होइन, पार्टीभित्र जिम्मेवारी पाएका तर निष्क्रिय भएको भनिएका नेताहरूको सूची पनि बढ्दै गएको छ। चर्चित बैंकर अनिल केशरी शाह प्रशिक्षण विभाग प्रमुख भए पनि अहिले सक्रिय छैनन्। केन्द्रीय सदस्य अरनिको पाण्डेको सक्रियता पनि घट्दै गएको बताइन्छ। पार्टी छाड्नेहरूलाई अवसरवादी भन्ने रासोपाका केही नेताहरूको टिप्पणीप्रति पलायनमा लागेकाहरूको आपत्ति जनाएका छन्। उनीहरूको भनाइमा पार्टीले आफ्नै सदस्यका आवाजलाई व्यवस्था गर्ने, आन्तरिक बहसलाई निषेध गर्ने र नेतृत्वको आलोचना गर्नेलाई एक्ल्याउने प्रवृत्ति राखेपछि बाहिरिने विकल्प मात्र बाँकी रह्यो। यता रासोपा नेतृत्व भने पार्टीलाई वैचारिक रूपमा परिष्कृत गर्दै अघि बढाउने लक्ष्यमै छ। विस्तारित बैठकहरू जलेश्वर र सौराहामा गर्दै विचार बहसलाई व्यवस्थापित गरेको र आगामी महाधिवेशनपछि स्थायी संरचना बनाइने दावी आएको छ। तर यिनै दावीहरूबीच अहिले पार्टीभित्रको स्वार्थ भने फरक देखिन्छ। एकपछि अर्को नेता पार्टी छाड्दा संगठनभित्र असुरक्षा बढ्दैछ। केही केन्द्रीय सदस्यहरू गणेश कार्की, निशा डाँगी पनि पार्टी छाड्न सक्ने सम्भावना रहेको महसुस भइरहेका खबरहरू बाहिर आइरहेका छन्। रासोपाले विकृत राजनीतिका विकल्प बन्ने घोषणा गरेको थियो, तर आजको अवस्थाले सोही विकल्प खोजिरहनु पर्ने स्थिति सिर्जना गरेको छ। सुरुवाती जोश, लोकप्रियता र नयाँ पुस्ताको समर्थनले उठेको रासोपाले अहिले संरचना र विश्वास दुवैमा ठूलो चुनौती सामना गरिरहेको छ। पार्टीभित्र अन्तस्करणको आवाज सुन्ने वातावरण नबन्दै सुधारका मागलाई कमजोरीको रूपमा व्याख्या गरिँदै नेतृत्वमाथि निर्भरता बढ्दै गएको अवस्था देखिन्छ। अन्ततः रासोपा अहिले राजनैतिक प्रतिस्पर्धामा होइन, आफ्नै आन्तरिक व्यवस्था नै कायम राख्ने सङ्घर्षमा देखिन्छ। नेताहरूको पलायन रोकिएन भने वैकल्पिक राजनीतिको मुख्य दावी बोकेको यो संगठन निकट भविष्यमा गम्भीर मोडमा पुग्न सक्ने चेतावनी राजनैतिक विश्लेषकहरूले दिँदै आएका छन्। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।
आगामी निर्वाचन लक्षित भएर कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता भएसँगै घिसिङले सरकार छोड्ने तयारी गरेका छन्। अहिले पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायको संयोजकत्वमा आयोगमा दल दर्ता भएको छ। केही समयमै घिसिङले सरकारको जिम्मेवारी छोडेर दलको नेतृत्वमा बस्ने साथै रासोपा लगायतका दलहरूसँग पनि एकताका लागि छलफल अघि बढाउने उज्यालो नेपालका नेताहरूको भनाइ छ। यशोदा भण्डारीको रिपोर्ट।
ऊर्जा मन्त्री कुलमान घिसिङले सरकार छाड्ने तयारी गरेका छन्। आगामी निर्वाचन लक्षित भएर घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता भएसँगै उनले सरकार छोड्ने तयारी गरेका हुन्। घिसिङले आफू विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा बोर्डमा सँगै रहेका पूर्व ऊर्जा सचिव अनुप कुमार उपाध्यायलाई संयोजक बनाएर कार्तिक 25 गते आयोगमा दल दर्ता गरेका थिए। उपाध्यायको संयोजकत्वमा 51 सदस्य कमिटी बनाई आयोगमा दल दर्ता गरिएको थियो। उज्यालो नेपाल पार्टीका नेताहरूका अनुसार घिसिङले चाँडै सरकारको जिम्मेवारी छोडेर दलको नेतृत्वमा बस्ने बताएका छन्। घिसिङको पार्टीमा थुप्रै व्यक्ति तथा दलहरू जोडिन खोजिरहेका छन्, तर उनीहरू सबैले घिसिङले सरकार छाड्नुपर्ने शर्त राखेको उज्यालो नेपालका नेताहरूले बताएका छन्। नेताहरूले उज्यालो नेपाल कुलमानकै पार्टी भएको, उनी नै अध्यक्ष रहेको, तर अहिले सरकारमा भएकाले प्राविधिक रूपमा बस्न नमिलेको बताएका छन्। हुन पनि घिसिङ 2081 चैतमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदबाट निष्कासित भएदेखि नै घिसिङले देशव्यापी रूपमा मात्र नभई विदेशमा समेत उज्यालो नेपाल अभियान सञ्चालन सुरु गरेका थिए।
दल दर्ता भएसँगै विभिन्न दल, समूह र व्यक्तिसँग निरन्तर छलफल भइरहेको उज्यालो नेपाल पार्टीका नेताहरूको भनाइ छ। केन्द्रीय सदस्य डाक्टर तारा जोशीको संयोजकत्वमा बढीमा 5 सदस्य हुने गरी संवाद समिति बनाइएको छ। विभिन्न अनौपचारिक संवाद भइरहे पनि त्यसलाई मूर्त रूप दिने भने घिसिङले नेतृत्व लिने बित्तिकै धमाधम पार्टीमा समायोजन गर्न संवाद समितिको तयारी छ। उज्यालो नेपाल पार्टी मध्यमार्गी विचारधाराको पार्टी रहेको नेताहरूको भनाइ छ। वैकल्पिक राजनीतिको अभ्यास गरिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग पनि पार्टी एकता वा सहकार्य गर्ने विषयमा छलफल भइरहेको नेताहरूले बताएका छन्। यता रासोपाका पदाधिकारीहरूले पनि वैकल्पिक विचार राख्ने सबै पक्ष एक ढिक्का भएर जानुपर्छ भन्ने सवालमा विभिन्न व्यक्ति र समूहसँगै घिसिङ र उनको टिमसँग पनि राजनैतिक भेटघाट र छलफल अघि बढिरहेको बताएका छन्। पार्टीभित्र स्वतन्त्र र वैकल्पिक विचार राख्ने व्यक्तिहरूलाई पनि समावेश गरी फराकिलो विचार राख्नेहरूको थलोको रूपमा पार्टीलाई उभ्याउने लक्ष्य रहेको नेताहरूले बताएका छन्। पार्टीले 3 सदस्यीय उम्मेद्वार छनौट समिति समेत बनाएको छ, जसमा केन्द्रीय सदस्यहरू जितमान तामाङ, सञ्जीव भट्टराई र कुसुम घिमिरे छन्। यो समितिले प्रतिनिधि सभाका प्रत्यक्ष र समानुपातिक सूचीमा समावेश हुने उम्मेद्वारको छनौटको विधि बनाउनेछ। उज्यालो नेपालमा जोडिनेहरूको संख्या बढिरहेको र विभिन्न राजनैतिक भेटघाट तीव्र भएको पार्टीले जनाएको छ। घिसिङले पार्टीमा विशेष गरी कोशी प्रदेशका जनजाति समूहहरूको मनोभावलाई बटुलेका छन्। आसन्न चुनावमा घिसिङको समूह अधिकांश मत कोशी प्रदेशबाट जित्ने मनस्थितिमा छ। अहिलेसम्म निर्वाचन आयोगमा 123 भन्दा बढी दल दर्ता भइसकेका छन् भने दर्जनौं दलहरू अझै पनि दर्ता प्रक्रियामा छन्। नयाँ उदाएका शक्तिहरू एकजुट हुने भन्दा पनि विभाजनको प्रक्रियामा देखिएका छन्। नयाँ दलहरू मिलेर अघि बढे पुराना राजनैतिक दलहरूलाई धक्का पुग्ने राजनीतिका विश्लेषकहरूको टिप्पणी छ।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आफूहरूले घोषणा गरेको आन्दोलन नरोकिने बताउनु भएको छ। सोमबार आफ्नै निवास भक्तपुरमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रसाईले आफूहरूको मागका बारेमा सरकारलाई जानकारी गराउँदा समेत कुनै चासो नदेखिएको भन्दै पूर्व घोषित आन्दोलन नरोकिने बताउनु भएको हो। उहाँले शान्तिपूर्ण आन्दोलन गर्न पाउने सबैको अधिकार भएकाले आफूहरूको आन्दोलनलाई कसैले रोक्न नसक्ने धारणा राख्नुभयो। त्यस्तै प्रसाईले जेनजीले उठाएका मुद्दामा भन्दा वर्तमान सरकारको ध्यान निर्वाचनमा मात्रै केन्द्रित भएको भन्दै आपत्ति जनाउनुभयो।
कि त आन्दोलनमा जानु पर्यो कि त जनमत सङ्ग्रहमा जानु पर्यो, अरू उपाय के छ त? दुईटा कुरा त हो नि। कि हामीलाई जा त आन्दोलनमै जा भन्नु पर्यो प्रधानमन्त्रीले, होइन भने क्याबिनेट राखेर मिटिङ गरेर होइन ल जनमत सङ्ग्रहमा जाउँ त। फागुन 1 गतेको, फागुन 21 गतेको जुन चुनाव छ नि त्यसलाई जनमत सङ्ग्रहमा लैजाउँ, अनि त्यस पछाडि जनताले के चाहन्छन्। हिजो हेर्नुहोस्, हिन्दू धर्म हटाउन पनि राजालाई थाहा थिएन, जनतालाई थाहा थिएन, राज संस्था हटाउँदा पनि थाहा थिएन नि, त्यो म्यान्डेटै थिएन, कहाँबाट आयो होइन। त्यसले गर्दाखेरि त्यहीँदेखिको अमिलोपन हो यो, त्यहीँदेखि जनता रुष्ट थिए। आज तपाईँले के बुझ्नुहोस् भने अरू भनेको त्यस्तै हो, प्रधानमन्त्रीले स्पेसल यस्तो बुझ्ने, फेरि न्यायाधीश भनेको के हुन्छ तपाईँले बुझ्नुभएको, नैतिकतामा बस्ने चिज हो नि त। अब उहाँको नैतिकता रहेछ त, अहिलेको न्यायाधीशकै प्रधानमन्त्रीको नैतिकता रहेछ त। एक दिन अगाडि 24 गते त्यो भन्ने, 27 गतेदेखि चुप लागेर हात बाँधेर बस्ने, कोही के गर्नु पर्छ, कुन चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्नु?
उहाँले आफूहरूले अघि सारेका एजेन्डाका बारेमा जनमत संग्रह गर्नुपर्ने बताउनुभयो। जनमत संग्रहमा नगए आफूहरूको आन्दोलन निरन्तर अघि बढ्ने उहाँको भनाइ छ। स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमले वीर अस्पतालको सेवालाई प्रभावकारी बनाउन मन्त्रालयले हरसम्भव सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। सोमबार काठमाडौँको वीर अस्पतालको निरीक्षण गर्दै मन्त्री गौतमले वीर अस्पतालले अन्य निजी अस्पतालभन्दा पनि प्रभावकारी सेवा दिएको भन्दै यसलाई थप प्रभावकारी बनाउने मन्त्रालयले हरसम्भव सहयोग गर्ने प्रतिबद्धता गर्नुभएको हो। उहाँले अझै पनि अस्पतालमा आउने बिरामीहरूको केही गुनासो देखिएकाले त्यसलाई सुधार गर्दै अघि बढ्न अस्पताल प्रशासनलाई निर्देशन दिनुभयो। अस्पतालमा उपचारका लागि आवश्यक सामान समयमै खरिद गर्न उहाँले ध्यानाकर्षण गराउनुभयो। मन्त्री गौतमले दरबन्दीको समस्या समेत समाधान गरिने उल्लेख गर्नुभयो।
जानकारी उसले पाएको छैन भन्ने कुराहरू, त्यस्ता कुराहरू चाहिँ र अझ पनि सुधार गर्नुपर्ने अरू चार पाँचवटा कुराहरू पनि छन्। ती कुराहरू हामीले, मैले अघि पनि भने, हाम्रो परामर्श सेवामा बिरामीलाई कुरा बुझाइदिने कुरामा हामी कमजोर रहेछौँ।
त्यसलाई हामीले सुधार गर्नै पर्छ। सामानहरू पुग्दैन हामीलाई, स्पिरिटदेखि लिएर विभिन्न सामानहरू छैनन् भन्ने कुरा। अस्ति उहाँहरूलाई अस्पताललाई आर्थिक सङ्कट पनि थियो, किनभने बिमा राम्रोसँग चलेको छैन, बिमाबाट पाउनुपर्ने पैसा समयमा पाएको छैन। अब त पैसा आएछ, अब राहत भयो होला डाक्टर साहब। त्यो चाहिने सामानहरू चाहिँ सबै किनेर कुनै पनि काम गर्ने नर्सले गाली खानु नपर्ने र बिरामीले पनि खोजेको चिज पाउने गरेर र डाक्टर साहबहरूले उपचार गर्नलाई खोजेको चिज पाउने गरेर चाहिँ अस्पतालको निर्देशकज्यूले व्यवस्थापन गरिदिनु होला।
त्यस क्रममा वीर अस्पतालका अधिकारीहरूले शल्यक्रियाका लागि कुर्नुपर्ने अवस्थालाई अन्त्य गर्न शल्यक्रियाको संख्या बढाइएको, आईसीयू र एचडीयूमा 110 बेडको व्यवस्था गरिएको जानकारी गराएका थिए। उनीहरूले अझै पनि अस्पतालमा जनशक्तिको अभाव भएको गुनासो गरेका थिए। स्वास्थ्य मन्त्री शर्माले वीर अस्पतालको पुरानो तथा नयाँ भवनबाट प्रवाह भइरहेको सेवाका बारेमा जानकारी लिँदै केही बिरामीका गुनासा पनि सुन्नुभएको थियो। चिसो बढेसँगै काठमाडौँ उपत्यकामा फोहोर र प्लास्टिक खुल्ला ठाउँमा जलाउने गतिविधि तीव्र बन्दै जाँदा वायु प्रदूषण जोखिमपूर्ण स्तरमा पुगेको छ। यसले जनस्वास्थ्यमा गम्भीर असर परेको भन्दै काठमाडौँ महानगरपालिकाले प्लास्टिक तथा प्लास्टिक जन्य वस्तु जलाउनमा प्रतिबन्ध लगाउँदै उल्लङ्घन गरे 10,000 रुपैयाँ जरिवाना गर्ने चेतावनी दिएको छ। हाल काठमाडौँ उपत्यकाको AQI अस्वस्थ श्रेणीमा पुगेको अवस्थामा संवेदनशील समूह विशेष जोखिममा परेका छन् भने दाउरा, कोइला जलाउने र धुवाँ बढी उत्सर्जन गर्ने सवारी साधनले प्रदूषण थप बढाएको अधिकारीहरूको भनाइ छ। महानगरले स्वास्थ्य सुरक्षा र वातावरण संरक्षणका लागि फोहोर नबाल्न, सवारी साधनको नियमित मर्मत गर्न तथा बाहिर निस्कँदा अनिवार्य मास्क लगाउन नागरिकलाई आग्रह गरेको छ। गोरख रावतको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले फोहोर प्लास्टिक तथा प्लास्टिक जन्य वस्तु खुल्ला ठाउँमा बाल्न कडाइका साथ प्रतिबन्ध लगाएको छ। चिसो बढेसँगै यस्ता वस्तु जलाउने क्रमले तीव्रता लिँदै गएको र त्यसले वायु प्रदूषण मार्फत जनस्वास्थ्य तथा वातावरणमा गम्भीर असर पारिरहेको भन्दै महानगरको वातावरण विभागले निगरानी कडा पारेको हो। विभागकी प्रमुख सरिता राईका अनुसार प्लास्टिक जन्य वस्तु जलाउँदा निस्कने विषाक्त धुवाले काठमाडौँ उपत्यकाको प्रदूषण स्तर अझ बढ्ने भएकाले तत्काल नियन्त्रण आवश्यक छ। प्रमुख राईका अनुसार जनस्वास्थ्य र वातावरणमा पर्ने प्रतिकूल असर घटाउन खुल्ला रूपमा फोहोर तथा प्लास्टिक जलाउने कार्यमा रोक लगाइएको हो। उक्त व्यवस्था उल्लङ्घन गर्ने व्यक्तिलाई प्रतिपटक 10,000 रुपैयाँ जरिवाना गरिनेछ।
यो जाडो मौसम सुरु भएसँगै मान्छेहरूले चाहिँ फोहोर बाल्ने कामहरू चाहिँ सुरु हुन्छ काठमाडौँ उपत्यकामा। विशेष गरेर खुला रूपमा आगो बाल्ने कार्य, अब यो चाहिँ जाडो हटाउने उद्देश्यले अथवा चाहिँ यो फोहोरहरू चाहिँ अब निस्केका सुक्खा फोहोरहरूलाई बाल्ने कामहरू चाहिँ बढी मात्रामा हुन्छ र यसले चाहिँ वायु प्रदूषणलाई चाहिँ बढाउने कामहरू गर्छ। यो हाम्रो काठमाडौँ उपत्यकाको आकार भनेको तपाईँको कचौरा आकारको छ। यहाँको चाहिँ अब जाडो मौसममा तलको हावा चाहिँ तलै रहिराख्ने, माथि नउठ्ने भएको कारणले यसले प्रदूषणको मात्रा चाहिँ एकदम बढाउँछ। यसले गर्दाखेरि तपाईँको चाहिँ बालक, वृद्ध, रोगी, दीर्घरोगी, जोखिममा परेका मानिसहरूलाई चाहिँ यसले चाहिँ एकदम दीर्घरोगीहरूलाई चाहिँ एकदम उच्च जोखिममा पार्ने हुनाले र यो वायु प्रदूषणको चाहिँ अवस्था बढाउनलाई चाहिँ यो खुला रूपले आगो बाल्ने कामहरू चाहिँ एकदम ठुलो महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस कारणले पनि हामीले चाहिँ यसलाई चाहिँ रोक लगाएको।
हरेक वर्ष जाडो सुरु भए यता काठमाडौँ उपत्यकाको वायु गुणस्तर झनै बिग्रने गर्दछ। चिसोमा हावा स्थिर हुने, धुलो धुवा वायुमण्डलमै अट्किने तथा कृषिजन्य अवशेष र फोहोर जलाउने गतिविधि बढ्ने हुँदा प्रदूषण उच्च स्तरमा पुग्ने विज्ञहरूको भनाइ छ। वायु प्रदूषणले बालबालिका, ज्येष्ठ नागरिक, दमखोकी जस्ता श्वास प्रश्वासका बिरामी, मुटुमा समस्या भएका तथा दीर्घ रोगको सामना गरिरहेका व्यक्तिलाई नकारात्मक असर गर्दछ। ती व्यक्तिका साथै सहरवासी सबैको स्वास्थ्य सुरक्षा र वातावरण जोगाउन पनि खुल्ला रूपमा प्लास्टिक जन्य वस्तु बालेर धुवा उत्सर्जन घटाउने प्रयास भएको र कसैले अटेरी गरेमा वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 र आर्थिक ऐन 2082 बमोजिम उल्लङ्घनकर्तामाथि कारबाही हुने विभागले जनाएको छ।
हाम्रो चाहिँ तपाईँको चाहिँ अब काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 पनि छ र अर्को चाहिँ हाम्रो आर्थिक विधेयकले पनि काठमाडौँ महानगरपालिकाको आर्थिक विधेयक 2082 मा पनि यो दण्ड जरिवानाको व्यवस्थाहरू छ, त्यो अनुसार हामी कारवाही गर्छौँ। त्यसमा चाहिँ खुला रूपमा आगो बालेको देखेमा चाहिँ यति जरिवाना गर्ने भनेर हाम्रो ऐनले तोकिदिएको छ। त्यही प्रावधान अनुसार हामी चाहिँ।
वातावरण विभागको अद्यावधिक विवरण अनुसार हाल उपत्यकाको AQI अस्वस्थ श्रेणीमा पुगेको छ। यो रिपोर्ट तयार पार्दासम्म भक्तपुरको AQI 133, Kathmandu Shankarpur पार्कको 126, रत्नबारको 124 र ललितपुरको खुमलटारको 117 मापन गरिएको छ। संवेदनशील समूह बालबालिका, ज्येष्ठ नागरिक, दम खोकी तथा मुटु रोगीका लागि यी स्तर जोखिमयुक्त मानिन्छन्। विभागका अनुसार दाउरा, कोइला बिक्री तथा प्लास्टिक जलाउने कार्य अहिले पनि धेरै देखिन्छ, जसले प्रदूषणलाई थप उकासिएको छ। त्यस्तै धुवा उत्सर्जन नियन्त्रण नभएका सवारी साधनले पनि प्रदूषण बढाइरहेको तथ्याङ्कले देखाएको छ। साथै गत कार्तिक 22 गतेपछि देशका कुनै पनि केन्द्रमा वर्षा नभएकाले धुलो र प्रदूषणका कण जमिनमै बस्ने गरेका छन्। रातिको अत्याधिक चिसोमा वायुमण्डल स्थिर रहने भएकाले बिहानपख प्रदूषण स्तर झनै बढेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। काठमाडौँ महानगरपालिकाले फोहोर तथा प्लास्टिक जन्य वस्तु नबाल्न, सवारी साधनको नियमित मर्मत गर्न, बाहिर हिँड्दाखेरि अनिवार्य मास्क लगाउन नागरिकहरूलाई अनुरोध गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना मानवता विरोधी अपराधमा दोषी ठहर, मृत्युदण्डको फैसला सुनाइयो। र AFC under 16 Asian cup छनौट खेल्ने राष्ट्रिय फुटबल टिमको विदाई। नेपालले आफ्नो पहिलो खेल नोभेम्बर 22 तारिकमा सिरियासँग खेल्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई इन्टरनेसनल क्राइम ट्राइब्युनल आइसिटीले मानवता विरोधी अपराधमा दोषी ठहर गरी मृत्युदण्डको सजाय सुनाइएको छ। सोमबार ढाकामा आइसिटीले फैसला सुनाउँदै सन् 2024 को जुलाई महिनामा भएको विद्यार्थी आन्दोलनमा हसिनाले निशस्त्र प्रदर्शनकारीहरूमाथि गोली चलाउने आदेश दिएर मानवता विरोधी अपराध गरेको जनाएको छ। उक्त आन्दोलनमा देशभरिबाट 1500 जनाको ज्यान गएको थियो। ड्रोन मार्फत प्रदर्शनकारीहरू बसेको स्थान पत्ता लगाएको र घातक हतियार उपयोग गरेर उनीहरूको हत्या गरेकोमा उनलाई जिम्मेवार ठहर गरिएको हो। प्रदर्शनकारीमाथिको आक्रमण रोक्न प्रयास नगरेकोमा पनि उनलाई दोषी ठहर गरिएको छ। ट्राइब्युनलका अध्यक्ष न्यायाधीश मोहम्मद गोलाम मुर्तुजा मोजुमदारले कडा सुरक्षाबीच फैसला सुनाएका छन्। आफ्ना विरोधीहरूमाथि चरम मानव अधिकार उल्लङ्घन गरेको आरोपमा पनि हसिनालाई कसुरदार ठहर गरिएको छ। पूर्व गृहमन्त्री असादुज्जमान खान कमाल र पूर्व प्रहरीले महानिरीक्षक चौधरी अब्दुल्लाह अल ममुनलाई पनि जुलाई विद्रोहका बेला मानवता विरोधी अपराध गरेकोमा दोषी ठहराइएको छ। पूर्व गृहमन्त्री असादुज्जमान खान कमाललाई पनि मृत्युदण्डको सजाय सुनाइएको छ। पूर्व प्रहरी महानिरीक्षक चौधरी अब्दुल्लाह अल ममुनलाई पनि जुलाई विद्रोहका बेला मानवता विरोधी अपराध गरेकोमा दोषी ठहराइएको छ। तर उनले पूर्वपक्षमा सहयोग गरेकाले उनलाई 5 वर्षको कैद सजाय सुनाइएको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। अखिल नेपाल फुटबल संघ एन्फाले AFC under 17 Asian cup छनौट प्रतियोगितामा सहभागी हुने राष्ट्रिय टोलीलाई सोमबार विदाई गरेको छ। अन्डर 17 एसियन कप छनौट प्रतियोगितामा नेपाली टोली समूह जीमा परेको छ।
उक्त समूहका सबै खेल नोभेम्बर 22 देखि 30 तारिकसम्म म्यानमारमा आयोजना हुँदैछ। नेपालको समूहमा आयोजक म्यानमारका अतिरिक्त ओमान, अफगानिस्तान र सिरिया पनि रहेका छन्। नेपालले आफ्नो पहिलो खेल नोभेम्बर 22 तारिकमा सिरियासँग खेल्नेछ। यसैगरी नेपालीले आफ्नो दोस्रो खेल 24 तारिकमा आयोजक म्यानमारसँग खेल्नेछ। नेपालले आफ्नो तेस्रो खेल 26 तारिकमा ओमानसँग र चौथो खेल 28 तारिकमा अफगानिस्तानसँग खेल्नेछ। छनौट प्रतियोगिताबाट प्रत्येक समूहमा रहेका विजेता टोली AFC U17 Asian कपमा छनौट हुने प्रावधान छ। प्रतियोगितामा सहभागी हुन नेपाली टोली बुधबार त्यसतर्फ प्रस्थान गर्नेछ। टोलीलाई एन्फाका महासचिव किरण राई, प्रमुख कार्यकारी अधिकृत CEO Indraman Tuladhar, केन्द्रीय सदस्यहरू पुरुषोत्तम थापा, विकास नारायण श्रेष्ठ, प्रवक्ता सुरेश शाह लगायतले विदाई गरे। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। चुनावका लागि विश्वासको वातावरण बनाउने काममा लागिरहेको प्रधानमन्त्रीको भनाई, सरकार चुनावप्रति दृढ रहेको नागरिक समाजको विश्वास। वर्तमान सरकारले चुनाव गराउन नसक्ने एमाले नेता अधिकारीको भनाई, प्रतिनिधि सभा पुनर्स्थापना र संविधान संशोधन गरी निष्पक्ष सरकार गठन गर्न सुझाव। सेवाग्राहीको गुनासो समाधान गरी प्रभावकारी सेवा दिन वीर अस्पताललाई स्वास्थ्य मन्त्री शर्माको निर्देशन, अस्पताललाई सरकारले हर सम्भव सहयोग गर्ने प्रतिबद्धता। बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना मानवता विरोधी अपराधमा दोषी ठहर, मृत्युदण्डको फैसला सुनाइयो। र AFC under 17 Asian cup छनौट खेल्ने राष्ट्रिय फुटबल टिमको विदाई, नेपालले आफ्नो पहिलो खेल नोभेम्बर 22 तारिकमा सिरियासँग खेल्ने। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।